प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गर्नुभएको छ। एक हप्ता अघि सर्वोच्चले प्रधानमन्त्रीसँग जवाफ मागेको थियो। सो आदेशको जवाफ दिँदै ओलीले आफ्ना विभिन्न तर्कहरू प्रस्तुत गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्नुका कारणसहित ओलीले बिहिबार महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ बुझाउनु भएको हो। प्रधानमन्त्रीले सरकार निर्माणका धारा 76 का सबै विकल्पको प्रयोग भई वैकल्पिक सरकार निर्माण हुन नसकेपछि प्रतिनिधि सभा विघटन भएको उल्लेख गर्नुभएको छ। अदालतमा पेश लिखित जवाफमा नेपालको संविधानले बहुदलीय संसदीय प्रणाली अंगीकार गरेको स्पष्ट पारिएको छ। संविधानले निर्दलीयताको परिकल्पना नगरेको दावी गरिएको छ। लिखित जवाफ पेश गर्दै ओलीले घोषणा गरेको निर्वाचन समयमै गर्ने दावी गर्नुभएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने मागको पक्षमा आदेश दिनु भनेको पञ्चायती व्यवस्था ब्यौताउनु सरह भएको जवाफमा भनिएको छ। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नभएको बताउनु भएको छ। प्रधानमन्त्री संसद विघटनदेखि आफ्नो कदमको बचाउ गर्दै आउनु भएको छ। बिहिबार सर्वोच्चलाई दिएको जवाफमा पनि प्रधानमन्त्रीले आफ्नो बचाउ गरेको देखिन्छ।
प्रधानमन्त्रीज्यूको सन्देश चाहिँ मैले के रूपमा देख्छु भने मैले जुन कदम संसद विघटन गरेँ त्यो एउटा कानुन सम्मत पनि छ र चाहिँ मैले एउटा सही कदम गरिराखेको छु र चुनाव हुने अवस्था नभएको भएर मैले संसद विघटन गरेर अनि उहाँले अर्को त्यहाँ भन्नुभएको छ एउटा दलीय ट्र्याकबाट चाहिँ बाहिर जानलाई त्यहाँका नेताहरूलाई पनि अधिकार छैन भनेर जुन उहाँले एउटा आफ्नो संसद विघटनको चाहिँ एउटा औचित्यको पुष्टि गर्न खोज्नु भएको र उहाँले चाहिँ मैले जे गरेँ राष्ट्रपतिले त्यसलाई चाहिँ एप्रुभ गरिसकेपछि त्योभन्दा चाहिँ माथि कोही पनि छैन, यो चाहिँ सही कदम हो भन्ने एउटा जस्टिफाई गर्न खोज्नु भएको छ।
जवाफमा प्रधानमन्त्रीले विपक्षीको माग पूरा भयो भने एमाले सत्तापक्ष हुने वा प्रमुख प्रतिपक्षी दल हुने भन्ने प्रश्न समेत अदालत समक्ष उठाउनु भएको छ। त्यस्तै उहाँले केही रिट निवेदकहरूबाट दलीय अनुशासन र नैतिकताका सबै सीमाहरू उल्लङ्घनको आरोप समेत लगाउनु भएको छ। संविधानले अंगीकार गरेको बहुदलीय संसदीय शासन प्रणालीका आधारभूत सिद्धान्त र दलीय अनुशासन उल्लङ्घन गरी दूषित विधि र नियतबाट पेश भएको रिट निवेदन न्याय निरूपण योग्य नहुने प्रधानमन्त्रीको जवाफमा भनिएको छ। विपक्षीले रिट निवेदनमा उल्लेख गरेको जस्तो संसदीय विशेषाधिकारको प्रश्न समेत प्रस्तुत मुद्दामा आकर्षित हुन नसक्ने जवाफमा भनिएको छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै विघटन विरुद्ध परेको रिटमा प्रारम्भिक सुनवाई गर्दै संवैधानिक इजलासले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। ओलीले विघटन संवैधानिक रहेको जिकिर गर्दै अदालतलाई जवाफ पठाउनु भएको हो। टिभी टुडे एचडी टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा सुनिल बाबु पन्तको रिपोर्ट।